दार्चुलाका जयसिंह धामी महाकालीमा बगेको महिना दिन पूरा भइसकेको छ। उनी तुइन तर्दा तर्दै भारतीय सुरक्षा फौज एसएसबीका जवानले लट्ठा खोलिदिएपछि महाकालीको भेलमा बगेको त्यहाँका स्थानीयले बताउँदै आएका छन्। तर उनीहरूको यो वचनमा नेपाल सरकारले रत्तीभर पनि विश्वास गर्न सकेन। आफ्ना नागरिकको बोलीमा समेत विश्वास नभएपछि सरकारले घटनाको छानबिन गर्न समिति गठन गर्यो। सबैले विश्वास राखे कि सरकारी छानबिन टोलीले सत्य तथ्य निर्धारित 10 दिनको समयमा बाहिर ल्याउनेछ। कमसेकम त्यो प्रतिवेदनपछि सरकारले न्यायका लागि बोल्नेछ र पीडित परिवारले केही न्याय पाउने छन् भन्ने आशा थियो। तर यी आशाहरू पूरा हुने अहिलेसम्म कुनै संकेत देखिएका छैनन्। सरकार प्रतिवेदन नआई मुख नबाउने भन्छ भने छानबिन टोली यो वा त्यो बहानामा समय थप गरेर आलटाल गरिरहेको छ। सोमबार सत्ता गठबन्धनका नेताहरूले दार्चुलाका जयसिंह धामी बेपत्ता प्रकरणमा सरकारको अडान स्पष्ट पार्न प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गरे। जसपा संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराई, माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ लगायतले छानबिन समितिको प्रतिवेदन आउन ढिलाइ भएकोमा प्रधानमन्त्रीसँग असन्तुष्टि जनाए। छानबिन समितिको प्रतिवेदन तत्काल सार्वजनिक गर्न र त्यसका आधारमा भारतसँग वार्ता गर्न सुझाए। तर आफ्नै सरकारमा सहभागी भएका दलहरूले तुइन घटनाको वास्तविकता माग्दा पनि प्रधानमन्त्री शेरबहादुर देउवाले छानबिनकै क्रममा रहेको छ भन्ने बाहेक ठोस जवाफ दिन भने सकेनन्। न गृहमन्त्री बालकृष्ण खाँडले संसदीय समितिहरूमा चित्त बुझ्दो जवाफ फर्काउन सकेका छन्। एक महिना अघि साउन 15मा तुइन तर्ने क्रममा भारतीय सीमा सुरक्षा बल एसएसबीका जवानले तार खुस्काइदिँदा जयसिंह धामी महाकाली नदीमा खसेका थिए। घटनाबारे छानबिन गर्न भन्दै सरकारले गृह मन्त्रालयका सहसचिवको नेतृत्वमा समिति बनाएको छ। तर महिना दिन बितिसक्दा पनि अहिलेसम्म समितिले प्रतिवेदन तयार पारेको छैन। छानबिनका लागि थपिएको तेस्रो पटकको म्याद पनि आज सकिएको छ। टोलीले प्रतिवेदन बुझाउने त के, अनुसन्धानको निष्कर्षमा पनि पुग्न सकेको छैन। बरु उल्टै घटनास्थल भारतीय भूमिमा भएको र अनुसन्धानका लागि सबुत प्रमाण फेला नपरेको भन्दै छानबिन समिति पन्छिएको छ। गृह मन्त्रालयका सहसचिव जनार्दन गौतमको संयोजकत्वमा गठित समितिले एक महिना लगाएर गरेको छानबिनमा घटनास्थल भारतीय भूमि गस्कु भएकाले उक्त घटनाको नेपालतर्फबाट औपचारिक अनुसन्धान गर्न कानूनी जटिलता रहेको निष्कर्ष निकालेको बुझिएको छ। यही निष्कर्षका साथ प्रतिवेदन लेखनलाई अन्तिम रूप दिएर गृहमन्त्री बालकृष्ण खाँडलाई बुझाउने तयारीमा समिति छ। त्यसकै लागि सोमबार दिनभरि समितिका संयोजक र सदस्यहरूले गृह मन्त्रालयमा छलफल गरेका थिए। तर प्रतिवेदन लेखनलाई अन्तिम रूप दिन नसकिएको भन्दै अझै समय बढाउन प्रस्ताव गरिएको बुझिएको छ। महिना दिन लगाएर लाखौं रुपैयाँ खर्च हुने गरी भएको सरकारी छानबिन समितिको यो निचोडसँगै एसएसबीका जवानले तुइनको लट्ठा खुस्काइदिएपछि नदीमा खसेर बेपत्ता भएका 33 वर्षीय जयसिंह धामीका परिवारले न्याय पाउने र अपराधमा संलग्न व्यक्तिलाई कारवाहीको दायरामा ल्याउने सम्भावना कमजोर बनेको छ। अब प्रतिवेदन सरकारले बुझेपछि त्यसका आधारमा कूटनीतिक तवरबाट मात्र सत्य तथ्य पत्ता लागेमा एउटा कुरा हो, नत्र यो घटनाका आरोपित कारवाहीको दायरामा आउने सम्भावना न्यून रहेको छ। प्रतिवेदनमा उल्लेख नगरिएपछि नेपाल सरकारले भारतीय पक्षसँग छानबिनका लागि आग्रह गर्ने हिम्मत गर्ने छैन। यसबीचमा सरकारले धामीको परिवारलाई 10 लाख रुपैयाँ राहत दिने निर्णय गरेको छ। तर छानबिन प्रतिवेदनमा अस्वाभाविक ढिलाइ गरेर सरकारले छानबिनलाई ढाकछोप गर्न लागेको भन्दै विरोध भइरहेको छ। भारतीय एसएसबीकै संलग्नता रहेको प्रत्यक्षदर्शीको बयानकै आधारमा प्रतिवेदन आउने भएपछि तत्काल भारतसँग यसबारे कुरा गर्न दबाव पर्ने भएकाले सरकारले प्रतिवेदनलाई अन्तिम रूप दिन जानाजान ढिलाइ गरेको आशंका भइरहेको छ। यस्तै घटनाका दोषीलाई कारवाही गर्ने भन्दा आर्थिक सहायता दिएर पीडित परिवारलाई थामथुम पार्न सरकार नै लागि परेको भन्ने आशंकालाई समितिको निष्कर्षले पनि पुष्ट्याइ गरिदिएको छ। आफ्ना नागरिक बेपत्ता हुने गरी घटाइएको अपराधको अनुसन्धानमा अग्रसरता लिनुपर्नेमा नेपाल सरकारले कूटनीतिक माध्यमबाट पहल गर्न चासो नदेखाएका कारण जयसिंहका परिवार न्यायबाट वञ्चित हुने अवस्था देखिएको हो।